निर्वाचनका निम्ति यति बेला एकजना।
फेरि धेरैले आकलन गरिरहेछ नख्खु कारागारबाट रवि लामिछानेले नै कतै उम्मेदवार तय गर्ने त होइन भन्ने शङ्का छ यति बेला बाहिर।
गर्न त पाइयो। यस्तो हुन्छ, अब लोकतन्त्र हो होइन, सबैले सबै चिज सोच्न पाउनु पर्यो होइन, त्यो चाहिँ अब आफ्नो स्वतन्त्रता हो। त्यही भएर त्यसमा म खुसी नै छु, सबैले ठिकको हामीमा सोच्न सक्छौँ, तर यो भनेको हामी सबै साझा उम्मेदवार हो र साझा हो।
जस्तो कि हामीले अर्को एउटा प्रश्न के गर्यौँ भने नि, रूपन्देहीमा उपनिर्वाचन भइरहँदा रूपन्देहीमै रहनुभएका सभापतिलाई नख्खु कारागारले राख्यो, यसमा तपाईँहरूको उम्मेदवारहरूको धारणा के छ?
हजुर हजुर। अब यस्तो छ, उहाँले ज्येष्ठतिर नै रूपन्देहीबाट चौसारीको लागि निवेदन दिनुभएको थियो, किनभने भैरवा आफैमा एकदमै गरम ठाउँ हो, तर त्यति बेला उहाँलाई सारिएन। अब राजनीतिक माहौल त्यहाँ एकदम गर्मागर्मी भयो। त्यहाँ तपाईँ रूपन्देहीमा हेर्नुभयो भने हरेक घरमा घन्टी बाहेक अरू अप्सनै भेट्नु हुँदैन। इभेन हाम्रो विपक्षी पार्टीमा पनि लाग्ने पनि हाम्रा जुन साथीहरू छन् होइन, अब त घन्टी बाहेक अप्सन छैन। अब त्यो गर्मागर्मी देखिसकेपछि कतै न कतै राजनीतिक दल डरायो कि जस्तो हाम्रो आकलन छ होइन, र उहाँलाई यसरी साटिनु भयो जस्तो चाहिँ हाम्रो आकलन।
त्यही हो धारणा।
त्यही हो। नभए साह्रै भए त अस्ति नै सारिन्थ्यो नि, अब त जरुरी नै थिएन।
अब तपाईँहरू 9 जना मध्ये कोही एकजना मात्र आज भाग्यशाली ठहर हुनुहुनेछ।
हजुर,
रूपन्देही 3मा एकजनालाई मात्र भाग लिन पाउनुहुनेछ। के छ, तपाईँ होस् या अरू कोही, जोसुकै मध्ये एकजना मात्र आइरहँदा बाँकीले के गर्ने, कसरी सघाउने?
यसो छ, हामी एउटा टिम हो, हामी साझा उम्मेदवार नै हो अहिलेसम्मको लागि, र पार्टीले यो 9 जना मध्ये हामी 9 जना नै विजेता हौँ। यसमध्ये सिर्फ एकजनालाई पार्टीले अब जिम्मेवारी दिएर फिल्डमा खटाउने, र त्यो जिम्मेवारी दिँदै गर्दाखेरि हामी, तपाईँ सबैलाई थाहा छ, हामी 9 जना आफ्नो फिल्डमा माहिर छौँ। त्यही भएर हामी 9 जना नै हरेक ठाउँमा भोट माग्नलाई हामी जान्छौँ र फिल्डमा एकत्रित भएर रास्वपाको त्यो युनिटीलाई चाहिँ हामी आफ्नो क्षेत्रमा देखाउँछौँ।
त्यसमा तपाईँ सेलेक्ट भए पनि अरू कोही सेलेक्ट भए पनि सघाउनुहुन्छ।
त्यसमा कुनै शङ्का छैन, जो भए पनि एकदमै सघाउँछौँ। यो हाम्रो कमिटमेन्ट हो, यो हाम्रो आफैसँग पनि कमिटमेन्ट हो र पार्टीसँग पनि कमिटमेन्ट हो हाम्रो। किनभने हाम्रो लागि रास्वपा ठुलो हो, हाम्रो लागि देश ठुलो हो। जुन माटोमा जन्म्यो त्यो माटोप्रतिको कर्ज उतार्नु पर्ने हाम्रो चाहिँ दायित्व हो। त्यो दायित्व सम्झेर हामी युवाको राजनीतिमा होमिएको, नभए कसैलाई केही जरुरी छैन राजनीतिमा आउनुपर्ने। हामी सबै आफ्नो ठाउँमा राम्रै घरका छौँ, राम्रै खाइरहेछौँ, कमाइरहेछौँ, सबै गरिरहेछौँ, तर देशलाई साँच्चीकै अब चाहिँ युवाको जरुरत छ भन्ने महसुस भएर हामी यसरी होमिएको।
अब अन्तिम, तपाईँले रूपन्देही 3 क्षेत्रमा उम्मेदवारी पाउनुपर्छ भन्ने धारणा पक्कै पनि होला होइन?
हजुर, एकदमै
त्यो बलियो आधार के छ, तपाईँ नै त्यहाँको क्यान्डिडेट बन्नुपर्छ भन्ने आधार के दिनुहुन्छ?
यस्तो छ, यसमा गोल अनुसारको अनुहार दिन पर्छ। हाम्रो रूपन्देही क्षेत्र नम्बर 3 चाहिँ कस्तो क्षेत्र हो भने यो आफैमा तपाईँको मिश्रित सबै भाषाभाषी, बहुभाषीय, बहुजातीय भएका क्षेत्र हो होइन। अनि त्यसमा त्यस्तो ठाउँमा त्यहाँका मान्छेलाई म एउटा समावेशी उम्मेदवार भएको हुनाले त्यहाँका मान्छेलाई त्यो अपनत्व आउन सक्ने भावना, त्यहाँका भावना बुझेको हो, हाम्रो मान्छे पनि छ। राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चीकै जुन के भन्छ देश अनुसारको जुन हामी 4 वर्ण 36 जातको फुलबारी भन्छौँ, त्यो केन्द्रमा मात्रै होइन कि टोल टोलमा पनि र गाउँ गाउँमा पनि मिलाएर हिँड्न सक्छ र रास्वपामा एउटा उद्योगी पनि आउन सक्छ, एउटा महिला पनि आउन सक्छ, समावेशी पनि आउन सक्छ भन्ने मेरो दावेदारीले त्यो कुरा चाहिँ प्रुभ गर्छ।
त्यस अर्थमा तपाईँ त्यहाँ आउनुपर्छ।
ओ
तपाईँलाई हाम्रो शुभेच्छा छ, best wishes पनि छ र hope तपाईँ आउनुहोला है त।
thank you, thank you, thank you so much,
Thank you so much.
thank you, thank you, thank you so.